नमस्कार। सुन्दर तथा मनोरम स्थानहरूको अवलोकन भ्रमण गर्ने र गराउने क्रममा यो अङ्कमा प्रस्तुत छ सुन्दर सुनारपानीको सेराेफेराे। यो भिडियोमा रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीको यात्रा गर्दै यस गाउँका महत्त्वपूर्ण धार्मिक स्थलहरूको साथमा इतिहास र वर्तमानका कुराहरू गर्नेछौँ।
अनि हामीले थाहा पाउँदै गर्दाखेरि पनि धेरै कागजपत्रहरूमा सुनारपानी लेखिराखेको थियो।
घरै पछि सैनिक भएको घना बस्तीका बासिन्दा कार्कीहरूको इतिहासका केही कुराहरू बुझ्नेछौँ।
पहिला त पाल्पाबाट आएकाले भन्थे भेउसिन कार्की नौ छोरा साइला हाम्रा बाजे भक्त सिंह।
हरितालिका तीजको धार्मिक रमझममा थानापति बुढा महादेव मन्दिरमा लागेको मेला अवलोकन गर्नेछौँ र यस मन्दिरको रोचक इतिहासबारे पनि जानकारी लिनेछौँ।
हाम्रा यी पुरातात्विक महत्त्वका मन्दिरहरूको चाहिँ प्रचार प्रसार गर्ने र आन्तरिक पर्यटनको आगमनका निम्ति मन्दिरको व्यवस्थापन, यससँग सम्बन्धित रहेका अरू भौतिक पूर्वाधारहरूको पुनर्निर्माण।
सुनारपानीको सेरोफेरोलाई अन्तिमसम्म हेर्दै साथमा रहनुहोला। सुनारपानी बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 5 मा पर्दछ। झुरुप्प मिलेर बसेका बाक्ला बस्तीहरू र वनजङ्गल प्रशस्त रहेको सुनारपानीको पूर्वतर्फ सालु, पश्चिमतर्फ मच्छेडाँडी, उत्तरतर्फ रणजोर खोला र दक्षिणतर्फ सुकाजोर खोलाले सिमाना छुट्याएको छ। हामी मन्थलीको मच्छेडाँडी नजिकैबाट यो उकालो सडक हुँदै अगाडि बढ्दैछौँ। यो यात्रामा मेरो साथमा क्यामेराम्यानको रूपमा छोरो कृतज्ञ तिमल सिन्हाले साथ दिइरहेको छ। हामी दुई बाउ छोरा आज 2081 सालको तीजको दिनमा सुनारपानी यात्रामा निस्किएका छौँ, सुनारपानीका वडा अध्यक्ष नवीन कार्कीको विशेष निमन्त्रणामा। दर्शकवृन्द, यति बेला म मन्थली नगरपालिका वडा नम्बर 1 मन्थली र मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीको सिमाना स्थलमा छु। यहाँबाट माथितर्फ सुनारपानी एरिया पर्छ भने यहाँभन्दा तल्लोतर्फ चाहिँ मन्थलीको वडा नम्बर 1 मन्थली बजार क्षेत्र पर्छ। हामी यहाँ पछाडि एउटा बोर्ड देख्न सक्छौँ। मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीले यहाँका आगन्तुकहरूलाई स्वागत गर्नका लागि यहाँनिर एउटा स्वागत बोर्ड राखेको छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ सुनारपानीको केन्द्र स्थलतर्फ। सुनारपानीको प्रवेश बिन्दुबाट तलपट्टि प्रष्ट देखिन्छ मन्थली बजार र त्यस आसपासका क्षेत्रहरू। मौसम अति आनन्दमयी छ यति बेला। निलो आकाशमा सेता बादलका कलाकृति एउटा सुन्दर पेन्टिङ जस्तै देखिँदैछ। कालो पत्रे सजिलो सडक र यस वरिपरिको हरियाली अनि दायाँ देखिने बाबिया खर्क र बायाँ देखिने सानी मदौ र ठुली मदौको सुन्दरतालाई आँखाभरि भर्दै अगाडि बढ्दैछौँ। यो दृश्यमा देखिएको क्षेत्र चाहिँ तल्लो सुनारपानी। यो क्षेत्र अत्यन्त घना बस्तीले श्रृङ्गारिएको देखिन्छ। हल्का भिरालो खालका गराहरू र केही ठुला टारहरूमा पहाडको शिखरदेखि तल रणजोर खोलाको बगर छेउसम्मै झुप्पा झुप्पा परेर बसेका गाउँ बस्तीहरू र खेतीयोग्य खेतबारीहरू देख्न सकिन्छ। बस्तीको बीचबाट केही घुम्तीहरू बनाउँदै उकालिएको छ मूल सडक। तल्लो सुनारपानीमा मुख्य गरी सार्की, भुजेल, गिरी र आचार्य तथा घिमिरेहरूको बसोबास रहेको पाइन्छ। तल्लो सुनारपानी गाउँको बीचमा छ जनविजय आधारभूत विद्यालय। तल्लो सुनारपानीलाई अहिले आधुनिकताले राम्रैसँग छोएको देख्न सकिन्छ। सडक छेउमा बनेका छन् पक्की घरहरू अनि पुरै गाउँलाई सेवा दिने बजार र पसलहरू।
सुनारपानीको एउटा आकर्षण हो यो सल्लेनी वन। सुनारपानीको क्षेत्रलाई मुख्य दुई भागमा छुट्याउँछ यो सल्लै सल्लाको घना जङ्गलले। जङ्गलको एकातर्फ माथिल्लो सुनारपानी अनि अर्कोतर्फ तल्लो सुनारपानी रहेको छ। जङ्गल नजिकै छ ऐतिहासिक ठुलो आहाल अनि त्यसमाथि भैरवी माध्यमिक विद्यालय। यहाँ सुनारपानीमा चाहिँ हाम्रो बाहरू हुनुहुन्छ है। यहाँ ठ्याक्कै स्कुलको अगाडि भेट भयो। मेरो पछाडि छ भैरवी मावि। यो चाहिँ यो सुनारपानीको सबैभन्दा ठुलो एउटा मात्रै माध्यमिक विद्यालय। अहिले चाहिँ यसको गुणस्तर एकदमै धेरै तीव्र गतिमा वृद्धि भइरहेको छ। यहाँको वडा अध्यक्षले धेरै नै मेहनत गर्नुभएको छ। अनि एकजना बा हुनुहुन्छ यहाँ, हजुरको नाम भनिदिनु न।
विष्णुबहादुर कार्की।
विष्णुबहादुर कार्की बा हुनुहुन्छ। र यो कार्की नै कार्कीको बस्ती भए हुनाले उहाँको क्यापमा हेर्नुभयो भने हेर्नुहोस् यहाँ सैनिककै चाहिँ टोपी छ। यो चाहिँ एक घर एक सैनिक भएको गाउँ।
जमदार साहब नै हो, भुपू जमदार साहब।
भुपू जमदार साहब। अनि उता पनि एकजना बा हुनुहुन्छ, हजुरको नाम भनिदिनु त बा।
उहाँ नै भुपू नै,
सन्तबहादुर कार्की हो मेरो नाम।
ल, सन्तबहादुर कार्की। यहाँ उहाँ पनि भुपू आर्मी।
उहाँ नै भुपू।
अब यो सुनारपानीमा चाहिँ जो जो आउनुहुन्छ भुपू आर्मी भेट्नुहुन्छ अनि कार्की मात्रै भेट्नुहुन्छ। यति बेला हामी सुनारपानीको केन्द्रबिन्दुमा आइपुगेका छौँ। यो रातो छाना देखिएको चाहिँ भैरवी मावि अनि यससँगै वडा कार्यालय र स्वास्थ्य कार्यालयहरू पनि रहेका छन्। मन्थली बजारबाट करिब 5-7 किलोमिटर पक्की सडक मार्गबाटै यहाँसम्म आइपुग्न सकिन्छ। स्कुलको नजिक देखिने यो बाक्लो बस्ती चाहिँ माथिल्लो सुनारपानी। यहाँ देखिने लगभग सबैजसो घरहरू कार्की समुदायका हुन्। अनि यो स्थानको गजबको विशेषता भनेको यो सैनिकको गाउँ पनि हो। यहाँका कार्की समुदायमा लगभग सबैजसो घरमा कोही न कोही सैनिकमा आबद्ध रहेका छन्। पुर्खादेखि नै नेपाली सेनामा जागिर खाने कार्कीका वंश सदस्यहरू सेनाको सानोदेखि निकै माथिल्लो ओहदासम्म रहेका पाइन्छन्। सुनारपानीको यो बस्तीमा मात्रै लगभग 200 घरधुरीभन्दा बढी कार्कीहरूको बसोबास रहेको पाइन्छ। पहिला पहिला सुनारहरूको बसोबास रहेकोले सुनारपानी नाम रहेको केही स्थानीयहरूको भनाइ छ भने सुन्दर अर्थात् मिठो पानी पाइने ठाउँ भएकोले कालान्तरमा सुन्दर पानीबाट सुनारपानी नाम रहन गएको धेरैको विश्वास छ। हाल सुनारपानीको जनसङ्ख्या करिब 2500 रहेको छ। अब यहाँका एकजना स्थानीय वयोवृद्ध बासँग सुनारपानीका बारेमा केही कुराकानी गर्नेछौँ।
मेरो हर्कबहादुर कार्की।
यो सुनारपानीको चाहिँ तपाईँहरू कार्कीहरूको बारेमा कहिलेदेखि आउनुभयो यहाँ, के के कार्कीहरू के के पेसामा आबद्ध छन्, यो गाउँको बारेमा भनिदिनु न।
हजुर। होइन, पहिला त पाल्पाबाट आएकाले भन्थे, पाल्पाबाट आएर चैनपुरमा बसेर चैनपुरबाट आएर अनि कार्की उता ओखलढुङ्गातिर, रामचे सान्नेतिर, टेकनपुरतिर गएका अरे। यहाँ कार्कीहरू बसे त हजुरको भयो होला धेरै वर्ष। भेउसिन कार्की नौवाई छोरा, भेउसिन जेठा सिंहवीर सोमनाम गएका, माइला शिवदल यहाँ माथि गणेश भन्ने, साइला हाम्रा बाजे भक्त सिंह, अनकाइला धनमान सिंह, ठाइला गडुल ध्वज, अन्तरे खम्म सिंह, जन्तरे हनवीर, कान्छा शिवराज। अन्क्याल परेको त 12 सालमा हो, भोकमरी लागेको 11 सालले चाहिँ खेत लगेर खेतबारी चाहिँ भस्म पारो 11 सालले, अनि भोकमरी लागेको 12 सालमा हो।
ए रणजरले
के भएर त्यो भोकमरी परेको छ?
अन्न बाली केही भएन, अनि त्यसै भोकमरी भइहाल्यो,
के पानी नपरेर?
11 सालमा बाढीले सबै बगायो।
पानी नपऱ्यो।
अनि बाढीहरू कतिको
11 सालमा त गयो नि, खोप गयो बाढी त, खोलाले खेत जम्मै लग्यो।
तल खोलाले? बासँगको छोटो भलाकुसारीपछि सुनारपानीका वडा अध्यक्ष नवीन कार्कीको अगुवाईमा यस क्षेत्रको अर्को महत्त्वपूर्ण स्थानतर्फ अगाडि बढ्दैछौँ। भैरवी माविबाट करिब 1 किलोमिटरको यात्रापछि यो तल्लोपट्टि रहेको सानो फलामे गेटबाट केही मैदान परेको ठाउँतर्फ लम्किँदैछौँ हामी।
दर्शकवृन्द, यति बेला म चाहिँ सुनारपानीको यो जुङ्गेपानी भन्ने स्थानमा आइपुगेको छु। सुनारपानीको नामाकरण हुने सुन्दर पानी भन्ने ठाउँ चाहिँ यहाँभन्दा अलिकति केही तल पर्छ। हामी ड्रोन सटमा हेर्नेछौँ। यो चाहिँ जुङ्गेपानी सुनारपानीको ठ्याक्कै माथिपट्टि पर्ने यो चाहिँ विशेष एउटा पानीको स्रोत भएको ठाउँ। यहाँ चाहिँ एउटा गणेश मन्दिर पनि छ र हामीलाई यो यात्रामा आज सहजीकरण गर्नको लागि मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीका वडा अध्यक्ष नवीन कार्कीजी पनि हुनुहुन्छ। उहाँलाई भेटेर अब यहाँको बाँकी कुराहरू हामी यहाँ गर्नेछौँ है त।
यो मन्थली नगरपालिका वार्ड नम्बर 5 सुनारपानी नामाकरण चाहिँ के गरी भयो भन्दाखेरि सबभन्दा पहिले चाहिँ म यहाँ चाहिँ पहिले एउटा सेनामा जागिरे हुने कर्नेल यो बाटो हिँड्दै आउँदाखेरि चाहिँ पूर्व 3 नम्बर भन्थ्यो ओखलढुङ्गा साइडबाट हिँडेर आउँदै गर्दाखेरि चाहिँ यहाँ बास बसेका र यहाँ बास बस्दै गर्दाखेरि चाहिँ यहाँ पानी खाँदाखेरि यहाँको पानी चाहिँ सबैभन्दा राम्रो लागेपछि त्यो पानी चाहिँ साह्रै देशभरि सबै ठाउँमा घुम्दै गर्दाखेरि यहाँ खाएको पानी चाहिँ सबैभन्दा राम्रो रहेछ भनेपछि यो ठाउँको नाम चाहिँ सुन्दर पानी भनेर उहाँले एउटा बोलिदिनु भयो अरे यो ठाउँमा सुन्दर पानी पाउँदो रहेछ भनेपछि। अनि त्यसपछि सुन्दर पानी सुन्दर पानी हुँदै गर्दाखेरि अनि हामीले थाहा पाउँदै गर्दाखेरि पनि धेरै कागजपत्रहरूमा सुन्दर पानी लेखिराखेको थियो। हामीले पछिल्लो समय भैरवी माविमै सुन्दर पानी भनेको ठेगाना लेखेको हामीले त्यहाँ देखेको थियौँ, तर त्यो दस्तावेज मैले खोजेँ तर मैले अहिलेसम्म भेट्न पाएको छैन। अहिले आएर के अरे त्यसलाई अपभ्रंश गरेर सुनारपानी भएको छ र जुन यो सुन्दर पानी जुन नामाकरणको कुरा चाहिँ अहिले मैले चाहिँ यस्तै दस्तावेज चाहिँ केही तयार गर्नुपर्छ भनेर मैले यहाँ बुढापाका अग्रज आदरणीय केशरबहादुर कार्की लगायत बुढापाकाहरूसँग मैले बुझेँ। बुझ्दाखेरि चाहिँ मैले भेटेको यही हो। र यो ठाउँमा चाहिँ यस्ता धार्मिक र ऐतिहासिक स्थलहरू छन् जस्तो थानापति बुढा महादेव मचाबारीमा छन्, जुन गुल्मस्थान डाँडा, गुफा डाँडा र सँगसँगै अब हाम्रो यही ऐतिहासिक अब कार्कीहरूको कुलायन पूजा गर्ने यो एउटा प्राङ्गण यो मन्दिर छ र सँगसँगै यहाँ अहिले पछाडिपट्टि यहाँ गणेशस्थान मन्दिर छ। यहाँभन्दा तल भैरवी देवीको थान छ, जुन भैरवी देवीको कारणले अहिले भैरवी माध्यमिक विद्यालय त्यो एउटा साक्षात देवीकै नामाकरणबाट चाहिँ त्यो भएको छ। त्यो सँगसँगै ऐतिहासिक ठाउँहरू धेरै छन्, जस्तो तल काली भगवतीको मन्दिरहरू छ, तल गएपछि के अरे महादेव स्थान, पुरी टोलमा महादेव स्थानहरू छन् र पछिल्लो चरणहरूमा बन्दैछन्। र सँगसँगै ऐतिहासिक अरू स्थलहरू जस्तो यो चाहिँ अहिले हामीसँग कार्कीटार छ, जुन एउटा लगभग 160 रोपनीभन्दा माथिको एउटै प्लट चाहिँ कार्कीटार छ। त्यो चाहिँ हिजोको दिनमा के अरे हाम्रा यो कार्की मध्येमा कार्कीहरूको के अरे भीमसेन कार्कीका हामी सन्तान र मैले एउटा वंशावली पनि भन्ने गर्दाखेरि त्यो मध्येका हामी 9 भाइ सन्तानका हामी 8औँ पुस्ता र 8औँ पुस्तामा जुन हाम्रा बाजेहरूले चाहिँ एउटा वीरता पाएको भन्ने कुरो छ। र हाम्रो चाहिँ यहाँ के अरे जुन यो समग्र यो वडाभित्र चाहिँ विशेष गरेर मिश्रित के अरे बसोबास रहेको छ। यसमा विशेष पहिलो कार्की, त्यसपछि दलित बस्ती सार्की जातिको बसोबास छ, सँगसँगै नेवार छ, भुजेल छ, श्रेष्ठ समुदाय छ र एउटा लोपोन्मुख जातिमा पहरी र थापा बस्नेत लगायतको एउटा मिश्रित बस्ती भएको एउटा वडा छ। र यो वडाभित्र चाहिँ जुन जम्मा जनसङ्ख्या चाहिँ अब पछिल्लो समय अलिकति ऊ छ र 2068 अनुसार चाहिँ त्यही 2400को हाराहारी हाम्रोमा जनसङ्ख्या रहेको छ र 14वटा वार्डमध्येको सबैभन्दा सानो जनसङ्ख्या र भूगोलको हिसाबले पनि सानो ठाउँ भएको हुनाले हाम्रोमा विशेष गरेर अलिकति सुक्खाग्रस्त ठाउँ भएको हुनाले कृषिमा चाहिँ जुन आकाशे पानीको भरमै पर्नुपर्ने छ। जुन व्यावसायिक रूपमा चाहिँ हाम्रो अहिले धेरैजनाहरू आकर्षित भएर व्यावसायिक रूपमा जस्तो कागती खेती गर्न लाग्नु भएको छ, अदुवा बेसारलाई व्यावसायिक रूपमा खेती गर्न लाग्नु भएको छ र हाइटेक नर्सरीहरू सञ्चालन गरेर जुन अब अहिले आधुनिक के अरे नर्सरीको व्यवस्थापन गरेर व्यावसायिक रूपमा यहाँबाट बाहिर निर्यात गर्ने गरी हाम्रो अब के अरे त्यो हिसाबले किसानहरू लागिराख्नु भएको छ।
हामी यति बेला सुनारपानीको जुङ्गेपानीमा छौँ अनि अहिले चाहिँ बर्खाको बेला भएको हुनाले भदौको महिना यो जुङ्गेपानीमा चाहिँ प्रशस्त अहिले पानीको मूल फुटेको छ। यो चाहिँ 61 साल पछाडि यो वर्ष चाहिँ सबैभन्दा ठुलो पानीको मूल फुटेको रे, लगभग 20 वर्ष पछाडि। अनि यो पानी पहिला पनि पाउने ठाउँ हो, तर बिचमा पानी चाहिँ नपाएको कारणले गर्दा यहाँ मूलबाट पानी ननिस्केको कारणले गर्दाखेरि यहाँ चाहिँ डिप बोरिङ गरेर पानी निकालिएको छ र अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ पानी मजाले बगेको छ। यो खोल्साको ठ्याक्कै पारिपट्टि चाहिँ यहाँनिर एउटा गणेश मन्दिर छ ट्रान्समिटरको साथसाथै श्रीमती लोककुमारी सुनारपानी वडा नम्बर 3 2065 सालमा स्थापना भएको मन्दिर रहेछ। अनि हाम्रो अध्यक्षज्यू परबाट आउँदै हुनुहुन्छ।
सुनारपानीको सेराेफेराे हेरेर अनि इतिहास बुझेर हामी अझै अगाडि बढ्दैछौँ। यहाँबाट फेरि सुरु भयो अर्को सुन्दर जङ्गल। यतै नजिकैबाट हामी मोडिनेछौँ थानापति बहिरा महादेव मन्दिरतर्फ। यहाँबाट सुनारपानीको सिमाना सकिएर सालु सुरु हुने रहेछ। अब कच्ची सडक समातेर नवीन कार्कीले हामीलाई पछि पछि तान्दै हुनुहुन्छ उकालै उकालो। बर्सातको याम भएका कारण सडक हिलाम्मे छ यतातिर। केही साँगुरो सडकमा पैदल यात्रु र साना सवारी साधनहरू बाक्लै भेटिँदैछन्।
Hello hello.
थानापति मन्दिर विशेष धार्मिक महत्त्वको भएका कारण आज तीजका तीर्थालुहरूको घुइँचो ठुलै छ भन्ने कुरा सडकको चहलपहलबाटै प्रस्टिँदैछ। तीजको मेलामा प्रहरी सुरक्षा सहितको बन्दोबस्त देखियो अनि तीर्थालु र व्रतालुहरूको घुइँचो पनि। पार्किङ स्थल यतै रहेछ। केही घरहरू अनि पसलहरू छन् यता अनि माथितिर मन्दिर र मेला।
हामी थानापति मन्दिरको नजिकै आइपुगेको छौँ, सुनारपानीमा रहेको। अहिले तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ भिडभाड। यो चाहिँ मन्थलीबाट यहाँसम्म आइपुग्ने रोड र यहाँ पार्किङहरू भइराखेको छ। आज चाहिँ तीजको दिन भएको हुनाले यहाँ निकै भिडभाड छ। अब यो तीजको रमझम हेर्दै हामी बढौँ मन्दिरतर्फ।
आमा अनि दिदीबहिनीहरू सोह्र श्रृङ्गारले सजिएर शिवभक्तिको भाव बोकेर मन्दिरतर्फ जाँदै र आउँदै देखिन्छन्। यता माथि देखियो भव्य मन्दिर र मेला अनि यसै मौकामा व्यापार गर्ने व्यापारीको मोलतोल र ग्राहक आकर्षण शिल्प देखिँदैछ, सुनिँदैछ।
यति बेला हामी मन्थली नगरपालिका वडा नम्बर 5 स्थित बहिरा महादेव अर्थात् थानापति महादेवको मन्दिर भएको ठाउँमा आइपुगेको छौँ। आज 2081 सालको हरितालिका तीज पर्व र आज चाहिँ यो मन्दिर क्षेत्रमा एकदमै भव्य मेला लागेको छ तीजको। धेरै तीर्थालु दिदीबहिनीहरू, आमाहरू चाहिँ यहाँ पूजाआजा गर्नको लागि आउनुभएको छ। अब हामी यो मन्दिरको परिदृश्यहरू हेर्दै सुनारपानीको क्षेत्रहरू चाहिँ अवलोकन गर्नेछौँ।
मन्दिर परिसरमा तीर्थालुको बाक्लो भिडभाड छ अनि कोही तीजका गीतमा छमछमी नाच्दैछन्, कोही पूजाआजामा व्यस्त छन्। मन्थली नगरपालिकाको वडा नम्बर 9 मा अर्को थानापति मन्दिर रहेको भए तापनि यो सुनारपानीको मचाबारीमा रहेको थानापति बुढा महादेव मन्दिरको आफ्नै महत्त्व रहेको पाइन्छ। अब एकैछिन यस मन्दिरमा दर्शनार्थीको रूपमा आउनुभएका बागमती प्रदेश सांसद आनन्द कुमार श्रेष्ठका कुरा सुन्दै मचाबारी क्षेत्रको दृश्यावलोकन गरौँ।
आज हामी यो रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीमा रहेको बुढा महादेवेश्वर मन्दिरको प्राङ्गणमा छौँ। यो मन्दिर पौराणिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो समग्र रामेछाप जिल्लाको धार्मिक पर्यटनका निम्ति यस्ता थुप्रै मन्दिरहरू छन् जसले रामेछाप जिल्लाको धार्मिक पर्यटनका माध्यमबाट जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको निम्ति र यहाँको नागरिकहरूको समृद्धिका निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसका निम्ति हामीले हाम्रा यी पुरातात्विक महत्त्वका मन्दिरहरूको चाहिँ प्रचार प्रसार गर्ने र आन्तरिक पर्यटनको आगमनका निम्ति मन्दिरको व्यवस्थापन, यससँग सम्बन्धित रहेका अरू भौतिक पूर्वाधारहरूको पुनर्निर्माण र त्यो सँगसँगै नागरिकहरूको आय आर्जनका निम्ति यसको आसपासमा आर्थिक आय आर्जन हुने विभिन्न व्यवसायहरूको सञ्चालन गर्नका निम्ति पनि व्यवस्थापन गर्नुपर्नेछ। समग्रमा रामेछाप जिल्लामा थुप्रै धार्मिक पर्यटन स्थलहरू छ, जस्तो खाडादेवी मन्दिर भयो, त्यसैगरी हाम्रो पुरानो केवलेश्वर मन्दिर जो रामेछाप नगरपालिकाको वडा नम्बर 8 मा रहेको छ, त्यसैगरी चाहिँ हाम्रो सैलुङ भयो लगायतका थुप्रै पर्यटकीय गन्तव्यहरू छन्। यसको प्रचार प्रसारका निम्ति हामीले पहलकदमी गर्न जरुरी छ। त्यसका निम्ति विशेष गरी स्थानीय सरकारको तर्फबाट आवश्यक पहलकदमी, प्रचार प्रसार र योजनाहरू निर्माण हुन जरुरी छ। त्यसो हुन सक्यो भने यो धार्मिक स्थलहरूको प्रचार सँगसँगै यहाँको नागरिकहरूको आर्थिक आय आर्जनमा यसले थप सहयोग पुर्याउनेछ। हाम्रो विशेष गरी हामीले आर्थिक आय आर्जनका निम्ति गर्ने महत्त्वपूर्ण भनेको आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई चाहिँ पर्यटकहरूलाई चाहिँ हाम्रो स्थानीय स्तरमा आउनका निम्ति, आकर्षण गर्नका निम्ति हामीले यस्ता मठ मन्दिरहरूको संरक्षण, सम्वर्धन र पुनर्निर्माण गर्न जरुरी छ। त्यस सँगसँगै प्रचार प्रसार गर्न पनि जरुरी छ। त्यसको निम्ति स्थानीय सरकारका माध्यमबाट प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट पनि विशेष पहल कदमी गर्न जरुरी छ। त्यसको निम्ति चाहिँ हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसो हुन सक्यो भने रामेछापको धार्मिक पर्यटन को चाहिँ एउटा गन्तव्य स्थलको रूपमा विकास हुन सक्छ। हाम्रो भौतिक पूर्वाधारको हिसाबले सडक निर्माणको सुगमता धेरै भएको छ र अरू यिनीहरूको संरक्षण गर्नु र अगाडि लैजान जरुरी छ। धन्यवाद।
परापूर्वकालमा महावीर थापा नाम गरेका व्यक्तिको हाल यो मन्दिर भएको ठाउँ नजिकै गाई गोठ रहेछ। हरेक दिन गोठबाट दुध दोहेर केही माथि रहेको घरतिर जाँदा हाल मन्दिर रहेको स्थानमा पुग्न साथ दुध पोखिने क्रम बारम्बार भएछ। उनै महावीर थापालाई पछि जागित्रा उत्री त्यस ठाउँमा खोतलेर हेर्दा गाईको खुर, त्रिशूल र दियोको आकृति देखेपछि देवस्थल मानेर त्यस स्थानमा दुध चढाउन सुरु गरिएछ। यस देवस्थलको महत्त्वलाई नबुझी यस छेउछाउमा लापरवाहीपूर्वक दिसापिसाब गर्ने केही व्यक्तिहरूले अनिष्टको सामना पनि गर्नुपरेछ। अहिले यस मन्दिरमा भाकल गरे सन्तान प्राप्ति हुने, पशुधन वृद्धि हुने र बालीनाली सप्रिने विश्वास गरिन्छ। बालबालिकाको बोली नआए भाकल गरी पूजा गर्दा बोली आउने पनि स्थानीयहरूको विश्वास छ। पहिला पहिला यस मन्दिरलाई बुढा महादेव मन्दिर भन्ने गरिए पनि अहिले यसलाई चम्पेश्वर थानापति महादेव मन्दिर नामाकरण गरिएको छ। सुनारपानी सैनिकहरूकै गाउँ भएकोले कार्की वंशका चित्रबहादुर कार्कीले सेना ल्याएर यहाँ मन्दिरको निर्माण गरेको स्थानीयहरू बताउँछन्। यस मन्दिरको दक्षिणतर्फ मचाबारी नाम गरेको सुन्दर गाउँ रहेको छ। यस मचाबारी गाउँमा थापा छेत्री, नेवार, अल्पसंख्यक पहरी समुदाय र मगर समुदायको बसोबास रहेको पाइन्छ। मन्दिरभन्दा केही माथि शिवज्योति आधारभूत विद्यालय मचाबारी र मन्दिरभन्दा केही तल रहेको थुम्कीमा गोल्मा राजाको दरबारको भग्नावशेष पनि रहेको विश्वास गरिन्छ। सुन्दर सुनारपानीको सेराेफेराे आजलाई यति नै। अर्को एपिसोडमा यस्तै रोचक स्थानको भ्रमण तपाईसँगै गरौँला। यो भिडियो मन परेको भए लाइक र कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई आफ्नो फेसबुक वा टिकटकमा सेयर गरिदिनु भयो भने अन्य धेरैले हेर्न पाउनुहुनेछ। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।